आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।
नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ एसके लाइभमा। म छु यहाँहरूसँग स्मृति। आजको समाचारको प्रस्तुतकर्ता रहेको छ
Decor your dreams, Satyam Plaza, near Bhaktinagar check post, Sevoke Road, Siliguri. Phone 9564130130.
Sumit Impex, Pani Tanki More, Sevak Road, Siliguri. Contact us 9434062106.
7 Concept Pranami Mandir Road, 9434040400.
समाचार विस्तारमा जानु अघि सुन्नुहोस् प्रमुख समाचारहरू। बन्द भएको रेलीको कोइरी खोलाउने माग गर्दै चालक महासंघले कोइरीसित सम्बन्धित मजदुर वर्ग अनि चालक वर्गलाई लिएर विधायक रुदेन सादाको घर घेराउ। सिन्कोना बगानको प्रजापट्टा विषय युनाइटेड फोरमद्वारा विधायक रुदेन लेप्चासित भेट। सङ्गठनलाई जमिनी रूपमा प्रभावकारी बनाउने उद्देश्यको साथमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रेलिङ कैजले समष्टि अधीनस्थ लोवर रेलिङ दाहाल गाउँ प्रशाखा गठन। अब सुन्नुहोस् समाचार विस्तारमा। बन्द भएको रेलीको कोइरी खोलाउने माग गर्दै चालक महासंघले कोइरीसित सम्बन्धित मजदुर वर्ग अनि चालक वर्गलाई लिएर विधायक रुदेन सादाको घर घेराउ गरेको छ। केही घण्टापछि धरनास्थलमा विधायक आएर प्रतिनिधिहरूसित बारे उनीहरूको कुरा सुनिसकेपछि आजैबाट पहल चालेर भोलि नत्र आइतबारदेखि कोइरी खोलिदिने आश्वासन दिएका छन्।
कस्तो भाइ हेर, म पहिला सुरु बिजनेस हुँदा हुँदै पनि एउटा सोसियल नजरले बिजनेसम्यानलाई बिजनेस म गर्छु। जस्तो कि यदि बिजनेसम्यान मात्रै भएको रुदेन भएदेखि नि रेलीमा तिनवटा कोइरी मात्रै चल्छ। मैले बार बार भन्दैछु, there are 17 numbers of mining ghat in Reli. रेलीमा चाहिँ 17वटा माइनिङ घाटहरू छ, जसमा लिगल पर्मिसन चाहिँ केवल तिनवटाको हो। त इलिगल 80% कसले गर्दैछ? पब्लिकले गर्दैछ, जो लोकल्ली गर्दैछ, जसको हामीलाई अब एउटा डाइरेक्ट इन्डाइरेक्ट एक प्रकारको अन्डरस्ट्यान्डिङ छ कि टिपीको पैसा तिरोस्, लैजाओस्, गरोस् भन्ने जस्तो डिपार्टमेन्टले अन्डरस्ट्यान्डिङ गरेर टिपीको पर्दा लान्छ, उनीहरूले गर्दैछ। तर यदि माइनिङको कारणले यो ठाउँमा चर्किँदैछ, धर्किँदैछ भने पनि रुदेन मात्रै, रुदेनको 20% हिस्सादारी छ सिधै भन्नु हो भने। अनि एनजिटीको नर्म्सलाई फलो गरिकनै हामी 70-80% बिजनेस गर्छौँ, कारण त्यो ठाउँमा लिगल पर्मिसन दिएको छ, जुन ठाउँमा माइनिङ गर्नु सक्छ। उनीहरूको सर्वे अनुसारले इसिए अथवा इन्भाइरोमेन्ट क्लियरेन्स जुन चाहिँ सर्टिफिकेट हामीलाई दिएको छ, यतिभित्र माइनिङ गर्नु सक्छ, जसले गर्दा यो भुइँ चर्किने, भुइँ लस्किने, भुइँ ल्यान्डस्लाइड हुने प्रब्लमहरू हुँदैन भनेर त्यो अनुसारले नै गाइडलाइन दिइवरिकन हामीले गरेका छौँ। त्यो त जियोलोजिस्टहरू जोहरू यो विषयमा पुख्त ज्ञान भएको मानिसहरूले सर्वे गरेर दिएको कुरा हो नि। त्यसो भए माइनिङ र यो प्रकारको टेन्सन देखाएर के देशभरिको यो व्यवसायसँग, यो जरुरतसँग के मान्छेले सबै कुरा बन्द गर्ने त? त्यसो भए त बिल्डिङ केले बनाउने एउटा प्रश्न पनि आउँछ। एउटा प्र्याक्टिकल विचारधारा होइन। तर लस एकतिर 10% छ भने 90% यत्तिका धेरै मान्छेहरू जो यो बिजनेससँग संलग्न छ उनीहरू कहाँ जान्छ फेरि, यो एउटा प्रश्न पनि आउँछ। ठिक छ, विकासले कहिलेकाहीँ ड्यामेजेसहरू पनि गर्छ, तर के विकासै नगर्ने त? त्यसो भए रेलवेले गर्दा ल्यान्डस्लाइड हो भने के रेलवे नबनाउने हामी? महामार्गहरू बनाउँदैछ, महामार्गले गर्दा ल्यान्डस्लाइड जाँदैछ भने के त्यसो भए महामार्गै नबनाउने, चाइनाले मात्रै बनाउने, हामी सानै बाटोमा कुद्ने, एउटा प्रश्न पनि आउँछ। हो, यो गराइले इकोलोजीलाई ड्यामेज हुँदैन भन्ने म किटानै गर्दिनँ। इकोलोजीलाई ड्यामेज हुनसक्छ, तर अब त्यसको सर्टन जुन प्रकारको एउटा नर्म्स बनाएर गाइडलाइन गराएको छ त्योभित्र हामी छौँ, त्यो कारणले त्यसरी हुँदैछ। अब त्यसको दोषारोपण पोलिटिकल आँखाले हेर्दा एक ठाउँमा छ, तर योसँग व्यवसायसँग जोडेको रुदेन लेप्चा एउटा सिङ्गो व्यक्ति होइन, यो डल्लै भारतभरि यो व्यवसायसँग जोडेको मानिसहरू छ, यो बिजनेस यसरी चल्दैछ।
विभिन्न समस्याहरूलाई ध्यान आकर्षण गराउँदै दार्जिलिङ जिल्लाको जिल्लापाल तथा जीटीए प्रशासकलाई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रिम्बिक लोधमाको एक प्रतिनिधि टोलीले भेटघाट गरेको छ। समष्टि सभापति नोर्देन शेर्पाको नेतृत्वमा गएको टोलीले जिल्लापाललाई क्षेत्रमा भइरहेको विविध समस्याहरूलाई ध्यान आकर्षण गराउँदै एक ज्ञापन चढाएको छ।
ज्ञापन पत्रमा मुख्य रूपमा रेभिन्यू भिलेजको दर्जाबाट वञ्चित केही फरेस्ट भिलेजहरूलाई रेभिन्यूमा गाभिनुपर्ने बताएको छ। रिम्बिकलाई मानेभन्ज्याङ हुँदै दार्जिलिङलाई जोड्ने क्षतिग्रस्त रोडलाई सकेसम्म चाँडै खोलाउने पहल गर्नुपर्ने बताएको छ। रिम्बिक लोधोमा क्षेत्रलाई सिक्किमसँग जोड्न थाँतीमा रहेको ब्रिज निर्माण बारेमा पहल गर्नुपर्ने लगायतको प्रमुख विषयहरू रहेको थियो।
लोधोमा समष्टि अन्तर्गतका विभिन्न समस्याहरूको बारेमा अवगत गराउनका लागि हामीले अब वर्तमानका दार्जिलिङ डिएम तथा अतिरिक्त भारप्राप्त जिटिए प्रिन्सिपल सेक्रेटरी महोदयलाई हामीले भेट्न गएका थियौँ। र अहिले जुन चाहिँ पश्चिम बङ्गाल सरकारको एउटा अधिसूचना जारी गरे पश्चात दार्जिलिङ जिल्लामा थाँतीरहेको 79वटा फरेस्ट भिलेजहरूलाई रेभेन्यू भिलेजमा जुन परिणत गर्ने कार्य भइरहेको छ र त्यसमा हाम्रो रिम्बिक लोधोमा समष्टिका 11वटा फरेस्ट भिलेजहरू मध्ये त्यसमा पाँचवटा फरेस्ट भिलेजहरू क्रमैले गोर्खे सामान्देन, रमाम, अप्पर लिङ्सेबुङ, कल्याण फरेस्ट है इत्यादि फरेस्ट भिलेजहरू चाहिँ छुट्न गएको थियो त्यो सूचीबाट र त्यसको विषयमा हामीले अवगत उहाँहरूलाई गराउन गएका थियौँ। र स्पेसिफिकली भन्नु पऱ्यो भने अझै गोर्खेको एउटा जुन गोर्खे फरेस्ट भिलेज छ, त्यसमा 35 घरहरू बसोबासो गर्छन् र 35 घरमा सात घर चाहिँ टेरिटोरियल एरियामा पर्न जान्छ र त्यसपछि 28वटा रहेको घर चाहिँ एउटा वाइल्ड लाइफ जोनमा पर्छ र त्यसको विषयमा पनि हामीले 28वटा वाइल्ड लाइफ जोनमा रहेका घरहरूलाई पनि उनीहरूले पनि रेभेन्यू भिलेजमा उनीहरूको पनि एउटा पट्टा पर्जाको लागि एउटा पहल सुरु हुनुपर्छ भन्ने विषयमा पनि हामीले विस्तृत डिएम महोदयलाई, जिल्लापाल महोदयलाई हामीले यस विषयमा पनि जानकारी गरायौँ है। छुट्नु हुँदैन भन्ने कुरा है, यो एउटा सुनौलो अवसर छ है र हाम्रो पार्टीले यसमा हाम्रो कुनै पनि समष्टिका फरेस्ट भिलेजहरू, वाइल्ड लाइफ जोनमा बस्ने हाम्रो जति पनि बसोबासो गरिरहेका उनीहरूको छुट्नु हुँदैन भन्ने विषयलाई हाम्रो पार्टीले अघि बढाएको छ है।
सिन्कोना बगानको प्रजापट्टा विषय युनाइटेड फोरमद्वारा विधायक रुदेन लेप्चासित भेट गरेको छ। फोरमका अध्यक्ष एलएम शर्माले भनेका छन्, प्रजापट्टाको लागि आन्दोलन गर्न तयार छौँ। युनाइटेड फोरम अफ ट्रेड युनियन्सले आज सिन्कोना बगानका श्रमिकहरूको प्रजापट्टा लगायतका विविध विषयहरू लिएर कालेबुङका विधायक रुदेन लेप्चासित भेट गरेको छ। सङ्गठनका अध्यक्ष एलएम शर्माको नेतृत्वमा गएको उक्त टोलीले सिन्कोना बगानको प्रजापट्टाको मुद्दालाई विधायकले ठिक ठाउँमा राखिदिन आग्रह गरेको छ। यस भेटबारे बोल्दै फोरमका अध्यक्ष एलएम शर्माले प्रजापट्टाकै मागमा रुदेन लेप्चाको पक्षमा आफूले भोट मागेर जिताएको कुरा विधायकलाई अवगत गराएको भन्दै आवश्यक परे प्रजापट्टाको मागमा आफूहरू आन्दोलन गर्न पनि तयार रहेको बताएका छन्।
मुख्य उद्देश्य चाहिँ के थियो भने विधायकसँग भेट गर्नु चाहिँ मैले आफैले चाहिँ युनाइटेड फोरमको प्रेसिडेन्टको हैसियतमा उसलाई मैले भोट मागेको थिएँ र मैले भनेको थिएँ मान्छेलाई, भोट मागेपछि चाहिँ तिमीहरूको पर्जापट्टाको कुरा, बाटोको कुरा र जतिवटा प्लान्टेसनको असुविधा छ, जस्तो के अरे त रोजगार वृद्धिको कुरा जो छ, यो कुरा चाहिँ म तिमीहरूलाई एमएलएलाई ल्याएर एमएलएको साथ लागेर समाधान गर्ने म चेष्टा गर्छु र यो वचन चाहिँ म तिमीहरूलाई दिन्छु भनेर भोट मागेको थिएँ। उसले जित्यो पनि। र अहिले मैले भने हाम्रो यो कुरा छ, बाटो खराब छ, दलगाउँदेखि रोङ्गुसम्म बाटो भन्दाखेरि इमिडिएटली केही व्यवस्था भने म मिलाउँछु भनेर पिडब्ल्युडीबाट अहिले ढिलो हुन्छ त्यो म मिलाउने चेष्टा गर्छु भन्यो। अनि पर्जापट्टाको कुरा चाहिँ यदि उसको पक्षबाट भएन भने डिसेम्बरमा ममता आउँदैछ, ममतासँग म तपाईँहरूलाई भेटाउँछु भनेर अहिले वचन दिएको छ। अनि 5 तारिक त अरू कुरा पनि थुप्रै भयो मजदुरहरूको समस्याको निम्ति। र अब यो पर्जापट्टाको कुरा चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि हामीले मोर देन 80 इयर्स चाहिँ त्यो जमिन इन्जोय गरिरहेका छौँ। त्यो सरकारले दिएको, नापेर दिएको जमिन इन्जोय गरेको छौँ। हाम्रोमा त्यो पर्जापट्टा छैन। पर्जापट्टा नहुँदाखेरि चाहिँ के हामीलाई असुविधा छ भने सरकारले दिने जो सुविधाहरू छ, ग्रान्टहरू जो दिन्छ, स्टुडेन्टहरूलाई जो स्टाइपेन्डहरू दिन्छ, त्योबाट हामी वञ्चित छौँ। र त्यो पर्जापट्टाको कुरा हामीलाई अहिले चाहिँ एकदम इम्पोर्टेन्ट भयो भनेर यो जम्मै कुरा उसलाई बुझायौँ। र अब 5देखि 10 तारिकको बिचमा रोङ्गोमै आउने।
समाचारको पालोमा भएको छ छोटो विश्रामको।
दाम्रो फर्निचर इस फेस्टिवल सीजन पे दे रहा है 25% की छूट, तो जल्दी कीजिए। दाम्रो फर्निचर, PC Mittal bus stand, Sevoke Road, Siliguri. Contact number 03532545404. Damro Furniture, South Asia's largest furniture manufacturer.
घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर dining table, sofa set, wall unit, office furniture, leather sofa, महाराजा सोफा इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुडसे। Decor your dreams. Satyam Plaza, near Bhaktinagar check post, Sevoke Road, Siliguri. Phone 9564130130.
Mood ऐसा बदल गया, माहौल घर का चमक गया। मूड यूं बदल गया, माहौल घर का चमक गया। मूड ऐसा बदल गया, माहौल घर का चमक गया। सूर्या के नए स्मार्ट लाइट्स, सूर्या सबको मूड में ले आए।
लोड शेडिंग और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, UPS, inverter, battery, stabiliser और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पेक्स, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। Contact us 9434062106.
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 9434040400.
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। सङ्गठनलाई जमिनी रूपमा प्रभावकारी बनाउने उद्देश्यको साथमा आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रेलिङ कैजले समष्टि अधीनस्थ लोवर रेलिङ दाहाल गाउँ प्रशाखा गठन गरिएको छ। भागो प्रमुख अध्यक्ष सतीश पोखरेलको प्रमुख आतिथ्य तथा समष्टि शीर्ष नेतृत्वहरूको विशेष उपस्थितिमा भएको कार्यक्रममा प्रशाखा नवनियुक्त सभापति सोनम तामाङ, सचिव मिलन ढुङ्गेल तथा कोषाध्यक्ष विमल दाहाल लगायत 17 जनाको सदस्यीय टोलीको रूपमा चयन गरिएको समष्टि अध्यक्ष मिलन छेत्रीले जानकारी दिएका छन्।
यस सभामा केन्द्रीय समिति उपाध्यक्ष सतीश पोखरेलज्यू, साथै समष्टि म लगायत उपाध्यक्ष सन्तोष गुरुङ, हामी सबै यस सभामा उपस्थित थियौँ र यहाँ विशेष सम्पूर्ण सदस्यहरू आज भेला भएर उहाँहरू यो नयाँ पार्टीको झन्डा पनि ग्रहण गर्नुभएको छ। अनि यहाँ एउटा प्रशाखा कमिटी पनि गठन गरिएको छ र हामीलाई आशा छ भविष्यमा यो प्रशाखा कमिटीले पार्टीको साङ्गठनिक ढाँचामा एउटा मजबुती ल्याउने काम यो प्रशाखाले गर्नेछ यो क्षेत्रमा। अनि उहाँहरूको दुःख सुख, सम्पूर्ण समस्याहरू पनि हामी समष्टि लगायत पार्टीका केन्द्रीय समितिले पनि सुन्नुभएको छ र त्यसलाई पनि हामी विचार गरेर हामी अघि बढ्नेछौँ र उहाँहरूको जुन यो कमिटी छ यसलाई भविष्यमा अझ बढाएर अन्य अब यो गाउँ बस्तीको इलाका हो, यहाँ कतिपय साथीहरू उहाँहरू आउनु चाहँदा चाहँदै पनि कतिजना उपस्थित हुनु सक्नु भएन र फेरि एउटा कमिटीलाई यसलाई इलाबोरेट गर्ने, अलिकति बढाउने काम पनि उहाँहरूले गर्नुहुनेछ र आज उहाँहरू सबैलाई आज यो उपस्थितिको लागि उहाँहरूलाई धन्यवाद हामी रेलिङ कैंजले समष्टि।
आज राज्य ग्रामीण विकास र पञ्चायती राज संस्थाले कौशल विकास मार्फत महिला सशक्तिकरण सम्बन्धित प्रशिक्षण आयोजना गर्यो। कालो साबुन र साबुन उत्पादन एकाइ बनाउने 3 दिने तालिम कार्यक्रम तल्लो रङ्गाङ राङ्गाङ याङगाङ निर्वाचन क्षेत्रमा एसजीद्वारा स्थापना गरिएको थियो। कार्यक्रममा जेन्किला भुटिया, रामहाङ सुब्बा, सुरक्षा राई, उपनिर्देशक डीआरपी सुनिता गराइली, एसपीएनसीएस अध्यक्षको साथमा प्रमुख अतिथिका रूपमा आरके बस्नेतको उपस्थिति रहेको थियो। पुसेम्बुङ फेयर ट्रेड वेलफेयर ट्रस्ट अन्तर्गत फेयर ट्रेड प्रिमियम कमिटी चामुङ चियाबारीको तत्वावधानमा चिया कारखाना परिसरमा चिया श्रमिक तथा कर्मचारी वर्गलाई डाइनिङ टेबल सेट वितरण गरियो। चामुङ ग्रुप अफ गार्डनका निर्देशक यशवर्धन लोहियाको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रमको अध्यक्षता प्रबन्धक एसआर चौधरीले गरेका थिए। सहप्रबन्धक निक्की सावन राई पर्यवेक्षक रहेको कार्यक्रममा बडाबाबु स्टाफ, सब स्टाफ, मेडिकल सेक्टर प्रतिनिधि तथा अन्यको उपस्थितिमा सम्पन्न कार्यक्रमलाई एफसी सचिव दिलीप कुमार राईले सञ्चालन गरेका थिए।
आज चामुङ चियाबारीको फ्याक्ट्री परिसरमा फेयर ट्रेड प्रिमियम कमिटीद्वारा सम्पूर्ण श्रमिक वर्गमा डाइनिङ टेबल सेटको वितरण कार्यक्रम गरियो र उक्त कार्यक्रममा चामुङ ग्रुप्स अफ गार्डनका डाइरेक्टर श्रीमान यशोवर्धन लोहियाको प्रमुख आतिथ्य रहेको थियो र उक्त कार्यक्रममा सम्पूर्ण श्रमिक वर्ग, स्टाफ, सब स्टाफ, सुपर स्टाफ, सम्पूर्ण बगानका श्रमिक वर्गको उपस्थिति रहेको थियो र सम्पूर्ण श्रमिक वर्गमा आज 298 श्रमिक वर्गको घरधुरालाई यो डाइनिङ टेबल सेट बाँडिएको छ र निकट भविष्यमा पनि यस्तै अझ राम्रो राम्रो परियोजनाहरूलाई सफलीभूत बनाउन हामी अघि बढौँ भन्ने सम्पूर्ण आज श्रमिक वर्गमा म आशा व्यक्त गर्दै मेरो छोटो भनाइलाई यहीँ समाप्त गर्दछु।
युनाइटेड स्पोर्टिङ क्लब कालेबुङ तथा लिङतेनद्वारा आयोजित शेखरनाथ तथा कौशल्या चापागाई मेमोरियल खुल्ला नगद भलिबल प्रतियोगिताको दोस्रो सेमी फाइनलमा लोअर लिङतेन भलिबल दलले स्टार सिक्स दरमदिन सिक्किमलाई 3-0को सहज सेटमा पराजित गर्दै फाइनलमा प्रवेश गरेको हो। लिङतेन सिक्किम आगामी 27 नोभेम्बरमा कर्मी स्पोर्टिङ क्लबसँग भिड्ने भएका छन्।
र हाम्रो यस युनाइटेड स्पोर्टिङ क्लबको आयोजनामा यस है खुल्ला हाते भकुन्डो प्रतियोगिता सञ्चालन भएको 10 नोभेम्बर 2021 देखि र आज हाम्रो 24 नोभेम्बर 2021 को दिन सेमी फाइनलको पनि समाप्त भइसकेको छ है। र आगामी 27 नोभेम्बर 2021 को दिन यसै हाम्रो लोअर लिङतेन प्राथमिक पाठशालाको खेल मैदानमा हाम्रो स्पोर्टिङ क्लबको तत्त्वावधानमा भइरहेको यस खेल कलबुङ है, कलबुङ अनि लोअर लिङतेन फाइनल पुगिसकेका छन्। र यो त्यस दिन हामीले यहाँनिर एउटा खुल्ला हाते भकुन्डो प्रतियोगिता साथसाथै हाम्रो सानसानो भाइ बहिनीहरूलाई सांस्कृतिक कार्यक्रमहरूको पनि हामीले यहाँनिर एउटा प्लेटफर्म दिने प्रचेष्टा गरेका छौँ, कोसिस गरेका छौँ। र यस एउटा खेल हामीले यहाँनिर एउटा मान्छे भेला गर्ने मात्रै नभएर अहिलेको समयमा जुन चाहिँ यस जेनेरेसनमा एउटा खेलकुदले र
मङ्पू युथ क्लबको आयोजनामा आज प्रथम सेमी फाइनल खेल मङ्पू जनमैदानमा नर्थ बङ्गाल आर्म्ड पुलिस अनि कालेबुङ पुलिसमाझ जम्का भेट भएको थियो। दोस्रो हाफमा 1को विरुद्ध 2 गोल गरेर नर्थ बङ्गाल आर्म्ड पुलिस विजय बन्दै मङ्पू गोल्ड कपको फाइनलमा प्रवेश गरे। भोलि हुने दोस्रो सेमिफाइनल खेलमा युनाइटेड ब्रदर्स कालेबुङ अनि ब्राइट स्पोर्टिङ सिलगढी माझ भिडन्त हुनेछ। आजको खेलको man of the match North Bengal Armed पुलिसका खेलाडी सनातन कर्मकरलाई चयन गरियो। मङ्पू गोल्डको फुटबल प्रतियोगिताको फाइनल खेल 28 नोभेम्बरको दिन मङ्पू जनमैदानमा सम्पन्न हुनेछ भनी बताएको छ। हवस्, आजको लागि यति नै। भोलि फेरि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन च्यानल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोङ या फिर हो सिक्किम, हर जगह हर ग्राउन्ड च्यानल हैथवे, CCN या NXT digital हर सेटअप बक्स पर अपना 24 घंटा च्यानल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी, साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा च्यानल, फेसबुक और यूट्यूब में भी है। जब SK Live का हो साथ, तो चिंता की क्या बात। Advertise your products and services with SK Live.
आपका भरोसेमंद चैनल SK Live News अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।